हामीसँग आँखा विशेषज्ञ डाक्टर उपासना।
सबैजना यहाँ उपस्थित सबैजनालाई नमस्कार। म करुणा फाउन्डेसनलाई प्रतिनिधि गर्दै यहाँ साझेदार संस्था अथवा सहकार्य संस्थाको रूपमा यो कार्यक्रममा आबद्ध भएको हुनाले सहयोगको भूमिका निर्वाह गर्ने पाटो हुन्छ हाम्रो। र आजको शिविर चाहिँ मुख्य गरी आजको शिविरको उद्देश्य राख्न चाहन्छु। हाम्रो प्रमुख तीनवटा उद्देश्य छन् यस शिविरमा है। एउटा त इटहरी नगरपालिकाले, उपमहानगरपालिकाले जुन कार्यक्रम ल्याएको छ अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम, यस कार्यक्रमलाई चाहिँ अगाडि लिएर यसलाई सफलतापूर्वक कार्यक्रमको क्रियाकलापहरूलाई लक्ष्यहरूलाई हासिल गर्नको लागि यो कार्यक्रमभित्रकै एउटा क्रियाकलाप हो आजको शिविर चाहिँ। र यो पहिलो खुड्किलो हो। शिविरको चाहिँ तीनवटा मुख्य उद्देश्यमध्ये एउटा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, सबैजना अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ पहिचान गर्नु हो। र यदि त्यसैले आज शिविर पनि नगरमा अथवा अन्य कुनै ठाउँमा नभइकन वडामा नै राखेर यहीँनिर तपाईँहरूकै भनौँ न स्थानीय तहमा नै नजिकै शिविर राख्नुको उद्देश्य पनि सबैजनालाई कसरी समेट्न सकिन्छ, कोही पनि नछुटुन् भन्ने हो। समेट्नु चाहिँ किन जरुरी छ भने आज यहाँनिर डाक्टर होइन, कान आँखा लगायतका विभिन्न विशेषज्ञहरूले तपाईँहरूको जाँच गर्नुहुन्छ। अनि जाँच गरे पछाडि तपाईँहरूको होइन उपचार भएर सन्चो गर्न सकिन्छ कि होइन, अझ सहायक सामग्री गरेर अझ सहज गर्न सकिन्छ कि भनेर आवश्यकता पहिचान गरिन्छ। उपचारको आवश्यकता पहिचान, सहायक सामग्रीको आवश्यकता पहिचान, यी दुईवटा चाहिँ यसका मुख्य उद्देश्य हुन्। र तेस्रो उद्देश्य भनेको यहाँहरूको जुन परिचय पत्र छ लिइराख्नु भएको होला, कतिको चाहिँ नवीकरण गर्न बाँकी होला, कतिजनाको त परिचय पत्र बनेको पनि छैन होला। त्यसैले आज चाहिँ तपाईँहरूको परिचय पत्र बनाउनको लागि पनि प्रक्रिया चाहिँ सुरु गर्ने चाहिँ यो शिविरको उद्देश्य छ। परिचय पत्रको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ। मैले सबैजनालाई परिचय पत्र बनाउनको लागि चाहिँ होइन एकदमै सोचिदिनु होला, किनभने तपाईँहरूको परिचय पत्र नै भएन भने आवश्यकता पहिचान भएका सेवाहरू पनि तपाईँहरूले पाउनुहुन्न होइन। परिचय पत्र भएन भने तपाईँलाई डाक्टरले यो खालको उपचार गर्नुपर्छ, यो खालको अपरेसन अथवा यो खालको सहायक सामग्री चाहिन्छ भनेको हुन्छ। नगरपालिकाले खरिद गर्नको लागि चाहिँ परिचय पत्र तपाईँ डाक्टरले भनेअनुसार व्यक्तिको परिचय पत्र छैन भने त्यो फेरि त्यहीँनिर रोकिनेछ। त्यसैले परिचय पत्र अझ बढी महत्त्वपूर्ण दिएर परिचय पत्र बनाउनको लागि पनि यहाँहरूले आजदेखि नै सुरुवात गर्नुहोला। यहाँ सहयोगको लागि हाम्रो सुरुमा रजिस्ट्रेसन लगायत हुँदै परिचय पत्र बनाउनको लागि सहयोग गर्नको लागि पनि यहाँ टेबलमा हाम्रो म्याडमहरू हुनुहुन्छ होइन, सहयोग गर्नुहुन्छ। यी तीनवटा मुख्य उद्देश्य उपचार पहिचान, सहायक सामग्री पहिचान र परिचय पत्र बनाउनको लागि प्रक्रिया चाहिँ सुरु गर्नको लागि आजको शिविर यहाँहरू कसैले पनि नछुटोस् भनेको हिसाबले हामी यहाँ वडामा नै गरेका छौँ। यदि आफ्नो वडाको आफ्नो टोलको कोही छुट्नु भएको जस्तो लाग्छ भने पनि बरु फेरि बोलाउनु होला। आउनै नसक्ने अवस्था छ भने उहाँहरूलाई लिएर नै घरमै गएर लिएर आउने व्यवस्था पनि छ। भन्दै मेरो लक्ष्यहरू चाहिँ यहीँ नै राख्छु र उपमहानगरपालिकालाई अग्रिम शुभकामना दिन्छु। आजको शिविरको सफलताको लागि शुभकामना दिँदै मेरो लक्ष्य चाहिँ यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद म्याडम।
धन्यवाद सगुन म्याडमलाई। अब छोटो मन्तव्य राखिदिनु हुन यसै वडाका वडाध्यक्ष।
इटहरी उपमहानगरपालिकाका उपप्रमुख लक्ष्मी गौतमज्यू र यस शिविरमा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जुन अपाङ्गता भएका परिचय कार्डहरू पहिले हामीले अपाङ्गता भइयो, अपाङ्गता भइराख्दाखेरि हामी पहिले जिल्ला महिला बाल विकास केन्द्रबाट चाहिँ प्राप्त गर्थ्यौँ भने अहिले आएपछि तपाईँहरूकै घर दैलो र घर घरमा चाहिँ एउटा परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ वितरण गर्ने चाहिँ के अरे यो कार्यक्रम चाहिँ के अरे आएको छ।
यसमा गौरव मान्नुपर्ने विषयहरू हुन्। किन भन्दाखेरि योभन्दा पहिला अपाङ्गता भएको व्यक्तिहरू पहिचान गर्नुको लागि पनि हामीले चाहिँ यिनीहरूमा सम्मान गएर चाहिँ हामीले चाहिँ लिने व्यवस्था के अरे थियो। त्यसमा पनि के अरे पहुँचको आधार हरेक प्रकारको कठिनाइहरू चाहिँ बेहोर्नु पर्थ्यो भने अहिले आएर तपाईँहरूलाई यहीँ नै शिविर सञ्चालन गरेर यहीँ डाक्टर साहेबहरू उपस्थित भएर यहीँबाट चाहिँ तपाईँहरूलाई चाहिँ के अरे प्रदान के अरे हुनेछ। के अरे अपाङ्गता भएका व्यक्तिहरू व्हिलचेयर के के चाहिँ सामग्रीबाट चाहिँ तपाईँहरूलाई चाहिँ सेवा सुविधा दिन के अरे सकिन्छ, त्यो इटहरी उपमहानगरले चाहिँ त्यो अपनाएको छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले सेवा सुविधा लिनको लागि चाहिँ अग्रणी भूमिका खेल्नुहुनेछ भन्ने जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। यो नयाँ कार्यक्रम गर्दैछौँ, अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम भनेर यो प्रोजेक्टको रूपमा हामीले अगाडि बढाएका छौँ। 3 वर्षको यो हाम्रो प्रोजेक्ट हो। अघिल्लो वर्षबाट सुरुवात भएको, कोभिडको कारणले झन्डै झन्डै हामी 6 महिना जति अलिकति समयमा काम गर्न सकेनौँ र ढिलो गऱ्यौँ। यो अहिले यो जुन काम हामी गरिरहेछौँ झन्डै हाम्रो चाहिँ जेठ असारमा हुने काम हामी अहिले गर्दैछौँ। कोभिडको कारण हामीलाई काम गर्न अलिकति अप्ठ्यारो भएर समयमा हामीले जुन ढङ्गले सेड्युल अनुसार काम गर्नु पर्थ्यो अलिकति हामी ढिला छौँ। ढिला भए पनि हामी त्यही अनुसारको रफ्तारमा यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। पहिलो कुरा, यो कार्यक्रम भनेको प्रदेश मन्त्रालय, प्रदेशको सामाजिक विकास मन्त्रालय, इटहरी उपमहानगरपालिका र करुणा फाउन्डेसनको त्रिपक्षीय संयुक्त आयोजनामा बजेट पनि तिनटै क्षेत्रको बराबरी बजेटमा हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यसले अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता रोकथामको काम हामी जन्मिनुभन्दा अगाडि नै कसरी कुनै पनि बच्चा अपाङ्ग जन्मिन्छ भन्ने कुरालाई अध्ययन गरेर अपाङ्ग बच्चा जन्मिनुभन्दा अगाडि नै सन्तान जन्माउने बुवा आमाहरूले के के कुरामा होसियारी अपनाउनु पर्छ भन्ने कुराबाट यो कार्यक्रम सुरु हुन्छ हाम्रो। हामी नवविवाहित दम्पतिलाई शुभकामना कार्ड घर घरमा गएर कार्ड पुर्याएर अनि त्यसमा धेरै त्यो शुभकामना कार्डमा हाम्रो धेरै कुराहरू लेखिएको हुन्छ, त्यहाँबाट हाम्रो यो प्रोजेक्ट सुरुवात हुन्छ। र अपाङ्गता भएका व्यक्तिहरू जो अहिले हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सजिलो गरी जीवनयापन गर्न पाउने वातावरण बनाउने भन्ने कुरा पनि छ, जीविकोपार्जनको कुरा पनि छ। हामी अहिले यो अपाङ्गता सम्बन्धी स्वास्थ्य शिविर हामी गरिरहेका छौँ। अघि सगुनजीले पनि भन्नुभयो, यसमा सहयोगी सामग्रीको के के को आवश्यकता छ अनि सहयोगी सामग्री हामीले किनेर ल्याउँछौँ, दिन्छौँ, कसैलाई साइज मिल्दैन, कसैलाई के हुन्छ। यो शिविर गरिसकेपछि हामीलाई साइजहरू नाप्न, अर्डर गर्न पनि हामीलाई सजिलो हुन्छ अनि कसलाई के चाहिएको छ भन्ने आवश्यकताको पहिचान पनि हुन्छ। यसका लागि पनि यो शिविर हामीलाई जरुरी चाहियो। अर्को स्वास्थ्यमै पनि कतिपय समस्याहरू छ, उपचार पाइरहनु भएको छैन भने हामी निःशुल्क स्वास्थ्य उपचार गराउने कुरामा पनि यसले सहयोग पुर्याउँछ। भने अर्को परिचय पत्र तपाईँहरूले कतिले लिनु भएको छ, कतिले लिनु भएको छैन, कतिलाई थाहा छ, कतिलाई छैन। हामीले यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि इटहरी उपमहानगरपालिकाको अपाङ्गता भएका व्यक्तिहरूको प्रोफाइल तयार गऱ्यौँ। हामीसँग 1800 इटहरीका 20वटा वार्डमा गरेर 1800 अपाङ्गता भएका व्यक्तिहरू विभिन्न प्रकृतिका विभिन्न प्रकारका हुनुहुन्छ। तर त्यो 1800मा अझै पनि कति छुट्नु भएको छ कि भन्ने हामीलाई पनि अनुमान छ। सबैकोमा हामी पुग्न सकेनौँ। हामीले केही टिमहरू पठाएर घर घरमा गएर स्वास्थ्य स्वयंसेविकाहरूसँग, टोल विकास संस्थाहरूसँग समन्वय त गऱ्यौँ, तर कोही अब यहाँ ठेगाना छ बाहिर बस्ने हुनुहुन्छ, कोही छोरा बुहारी बाहिर बस्ने छन्, कतै बस्ने हुनुहुन्छ, त्यसरी पनि छुट्नु भएको हुनसक्छ। यहीँ भएको नागरिकहरूसँग पनि हाम्रो टिम नपुगेर छुट्नु भएको हुनसक्छ। त्यसले गर्दा छुटेका व्यक्तिहरू पनि हामीसँग जोडिने, यो कार्यक्रममा समावेश हुन पाउने यो शिविरको कारणले भन्ने हिसाबले हामीले र परिचय पत्र जसले जसले लिइसक्नु भएको छ, लिनेले लिनुभएको छ। पहिले तपाईँहरूले जिल्ला महिला बालबालिका कार्यालयबाट अर्थात् महिला विकास कार्यालयबाट जसले परिचय पत्र लिनुभएको छ उहाँहरूले पनि फेरि इटहरी उपमहानगरपालिकाबाट नवीकरण गर्नुपर्ने हुन्छ। जसले गरिसक्नु भएको छ, यहाँबाट लिइसक्नु भएको छ, लिइहाल्नुभयो। नलिने साथीहरूले फेरि वडा कार्यालयको सिफारिसमा तपाईँहरूले परिचय पत्र लिनका लागि सामाजिक शाखामा हाम्रो 8 नम्बर कोठामा सम्पर्कमा आउनलाई पनि हामी अनुरोध गर्छौँ।
शिविरले पनि अब हामीलाई पहिलेभन्दा धेरै राम्रो भएको छ। अब पहिले कहाँ कहाँ पुग्नु पर्थ्यो भने अहिले अब आफ्नै घर नजिकै जस्तो भएर एकदमै आएर शिविर भएर अब हामी जस्तो अपाङ्ग भएका मान्छेहरू कहाँ कहाँ पुग्नुपर्ने र के के बुझ्नुपर्ने थियो कहाँ गएर भन्दा त्योभन्दा अहिले वार्डमै आएर आफ्नो शिविर भएर अब भइरहेको छ, धेरै राम्रो भइरहेछ। अब भोलि पर्सि अब आफूलाई चाहिने सामानहरू पनि यताउता अब डक्टरहरूले के के चाहिन्छ सबै नगरपालिकाले उपलब्ध गराउँछु भनेको छ। अब त्यो अनुसार डक्टरहरूले लेखिदिनु भयो भने अब त्यो पनि उपलब्ध हुन्छ भयो भने झनै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज चाहिँ हामी यो करुणा फाउन्डेसन, प्रदेश सरकार र नगरपालिकाको यो त्रिकोणात्मक सहयोगमा चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ। लगभग यो 3 वर्षको कार्यक्रम भनेर हामीले जानकारी पाएअनुसार चाहिँ 3 वर्षको कार्यक्रम र एकद्वार प्रणाली अनुसार विभिन्न पहिला पहिला चाहिँ एक ठाउँमा हुलचेयर लिन जानु पर्थ्यो, अर्को ठाउँमा हामीले सेवा सुविधा पाउँथ्यौँ, अर्कै ठाउँमा एउटा परिचय पत्रहरू लिनलाई अर्कै ठाउँ पुग्नु पर्थ्यो। तर अहिले चाहिँ आएर अहिले चाहिँ एकै ठाउँबाट तिनैवटा स्थानीय निकाय, प्रदेश सरकार, त्यसपछि करुणा फाउन्डेसनको त्रिकोणात्मक सहयोगमा चाहिँ हामीले पाउने सेवा सुविधाहरू चाहिँ एकद्वार प्रणाली र एकै ठाउँबाट पाउँदैछौँ। त्यो चाहिँ एकदमै हाम्रो लागि सहज र सजिलो पनि हो कि जस्तो लाग्छ मेरो विचारमा। एउटा अपाङ्गता भएको व्यक्तिले दसौँ ठाउँमा धाएर यो सेवा सुविधा लिनुपर्ने प्रणालीलाई चाहिँ अलिकति पर राखेर यो चाहिँ अलिकति नयाँ सिस्टममा हामी प्रवेश गर्दैछौँ कि जस्तो लागेको छ र अलिक सहज पनि हामीले महसुस गरेका छौँ सर।
पहिले पहिले यो कार्ड बनाउनहरू जिल्लामा जानु पर्थ्यो होइन, अहिले वार्डमा जान सक्ने सुविधा ल्याएको छ सरकारले, त्यो पनि राम्रै कुरो मान्नुपर्छ। अनि हिँड्न नसक्ने मान्छेहरूको लागि घरमा पनि गएर सेवा सुविधा उपलब्ध गराइदिन्छु भन्दैछन्, कार्ड पनि बनाउँछु भन्दैछन् मेयर उपमेयरहरूले होइन, त्यो पनि राम्रो कुरो हो।
यो अपाङ्गताको क्षेत्रमा हेर्ने हो भने हामीले जब द्वन्द्वकालमा चाहिँ पूर्वको बालबालिकाहरू यो हाम्रो अस्पताल बनेपासम्म आउनमा कठिनाइ भयो, त्यसपछि यो सेवालाई अलिकता विकेन्द्रीकरण गर्नुपर्छ भनेर हामीले 63 सालमा चाहिँ इटहरीमा केन्द्रबिन्दु बनाएर हामीले पूर्वमा चाहिँ अपाङ्गता शिविरहरू गर्न थाल्यौँ। अनि हामीले जब जब यो शिविरहरू बढाउँदै लग्यौँ, त्यसको साथसाथै शिविर मात्र होइन कि हामीले अवेरनेसहरू पनि क्रिएट गऱ्यौँ कि प्रत्येक स्वास्थ्य चौकी हेल्थ सेन्टरहरूमा गएर हामीले यो डिसेबिलिटीको कारण, रोकथाम र पुनर्स्थापनाको बारेमा अवेरनेस जगाउँदै गयौँ। र त्यसपछि चाहिँ के हो भने अलिक छिटो छिटो समयमा चाहिँ हामी कहाँ रेफरल हुने क्रम चाहिँ बढ्यो। अब यो पूर्वमा हेर्ने हो भने यो कृत्रिम हात खुट्टा लगाउनु पर्ने बालबालिकाहरू हामी विशेष गरेर बालबालिकासँग काम गर्ने भएको हुनाले चाहिँ यो निकै ठुलो सङ्ख्यामा छ र यसको यहाँ प्रोपर चाहिँ रेफरल गर्ने ठाउँ छैन। त्यसकारण हामीले अब इटहरीमै केन्द्रबिन्दु गरेर चाहिँ यो कृत्रिम हात खुट्टा पनि अब दिने चाहिँ कामको सुरुवात गरेका छौँ। र यो पूर्वमा चाहिँ रोड ट्राफिक एक्सिडेन्ट, अलिकता पहाडतिर चाहिँ रुखबाट लडेर होइन, अनि विभिन्न रोगको कारणले चाहिँ अङ्गहरू काट्नुपर्ने र उनीहरूलाई चाहिँ उचित चाहिँ अब अङ्गहरू प्रदान गर्ने चाहिँ स्थान नभएको हुनाले हामीले चाहिँ यो सेवाहरू यहाँबाट दिँदैछौँ। एकदमै हाम्रो त्यो दिएको कृत्रिम अङ्गले उनीहरूको जीवनमा धेरै सहजीकरण गरेको छ। कतिपय ठाउँमा जस्तो म इलाम गएको थिएँ, एउटा बच्चा चाहिँ खुट्टा चाहिँ आगोको पोलाइ गुमेको रहेछ। त्यसपछि हामीले शिविर गऱ्यौँ। शिविरमा त्यहाँ नापेर उसको अनि डेलिभरी गरिदिएपछि त्यो स्कुल आवत जावत गऱ्यो कि अनि त्यहाँ स्कुलमा एउटा के खालको प्रभाव पऱ्यो भन्दा गाउँमा चाहिँ ओहो यसले त अब पढ्न जान सक्ने भयो होइन। एउटा चाहिँ हिजो चाहिँ त्यो नाङ्गो खुट्टाले हिँड्दाखेरि घसेर खुट्टाबाट रगतहरू आउने, अनि हामीले चाहिँ उसलाई कृत्रिम अङ्ग दिइसकेपछि उसले आफ्नो पठन पाठन सुरु गर्न सक्यो, कतिपयले आफ्नो व्यवसाय सुरु गर्न सकेका छन्। एउटा मान्छे मोबाइल भएको छ कि आइसोलेटेडबाट चाहिँ अलिकति एक्टिभ भएको छ होइन। यसले निकै नै चाहिँ मान्छेलाई चलायमान गर्नमा धेरै सहजीकरण गर्दछ।
तपाईँहरूले अहिले उपचार गरिरहनु भएको छ होइन, यस्तो चाहिँ अब सुन्नुभयो होला अरू ठाउँमा पनि ठिक भएको छ भनेर है, अनि अब चाहिँ तपाईँले कस्तो अपेक्षा राख्नु भएको छ?
ठिक हुन्छ भन्ने छ।
ठिक हुन्छ भनेर। अनि यो उपचार गर्न थालेको चाहिँ तपाईँले कति भयो नानीको?
एक हप्ता भयो।
एक हप्ता। एक हप्तामा केही परिवर्तन पाउनु भएको छ कि छैन?
भर्खर खोलिँदैछ, त्यस्तो त त्यस्तो छैन, तर ठिकै छ, ठिक हुँदैछ।
नानी कति वर्षको नानी?
20 महिनाको।
तपाईँको नाम के हो? कति वर्षको हुनुभयो? 16को। अनि जस्तै तपाईँलाई अहिले यो शिविर हुँदैछ, यस्तो हुँदैछ भनेर कसले जानकारी दियो?
आन्टीले भन्नु।
स्वयंसेविका आन्टीहरूले भन्नु, स्वयंसेविकाले भन्नु।
अनि जस्तै तपाईँ अहिले यहाँ शिविरमा आउनु भएको छ होइन, तपाईँले चाहिँ के अपेक्षा गर्नु भएको छ? मलाई यस्तो भइदिए हुन्थ्यो, के लागिरहेछ तपाईँलाई?
भन न, भन,
म हिँड्न सक्ने भए हुन्थ्यो भन्न।
हजुर,
हिँड्न सक्दिनँ, हिँड्न पाए हुन्थ्यो।
कति हो? जस्तै तपाईँले सानै उमेरमा उपचार पाउनु भएको भए चाहिँ अहिले तपाईँले जस्तो शिविरमा उपचार पाउँदै हुन्छ, के आफूले आफूलाई ठिक हुन्छ जस्तो लाग्छ? हुन्छ है।
त्यो अपाङ्गहरूलाई अब गाउँ गाउँमा गएर हामीले अस्ति भेला गरेर सबैको फर्म सम भऱ्यौँ होइन।
हजुर।
अनि यस्तो हो, अब बच्चाहरू कति अपाङ्ग छन्, अब हामीले बेलामा पुऱ्याउन सकेनौँ है। अब पुऱ्याउन यसरी सहयोग गर्न पाएको थियो भने बच्चाहरू राम्रो हुन्थ्यो होलान्, हिँड्थे होलान्, बोल्थे होलान्। कतिका बच्चाहरू नबोलेर, मेरो घरैनेरि पनि छ एउटा बच्चा, हेर्नु है त, त्यो बच्चा त्यस्तो बोल्दै बोल्दैन। अनि त्यसको बारेमा अब हामीलाई यो शिविर बसेर डक्टरहरूले कोही कसैको के छ रोग त्यो हेरिदिए हुन्थ्यो, कसैको अब निःशुल्क उपचार गरिदिए हुन्थ्यो भन्ने मेरो भनाइ छ। यो चाहिँ
जन्मिँदै नानीहरू कोही अपाङ्ग भएर जन्मेको हुन्छ, त्यस्तोहरू जन्मिसकेपछि पनि पछाडि अब कसैको गर्दा गर्दै अपाङ्ग पनि भइसकेको हुन्छ, त्यो पनि अलिक ठुलो भएर त्यस्तोहरूलाई चाहिँ अब विदेशबाट हुन्छ कि अब सरसामान कहाँबाट हुन्छ, कसरी मिल्छ होइन, त्यस्तोहरूलाई चाहिँ राम्रोसँगले लुला लङ्गडा भएकोहरूलाई चाहिँ धेरै विचार पुऱ्याउनु पर्छ र उनीहरूलाई चाहिँ धेरै ध्यान दियो भने उनीहरूको हातखुट्टा पनि बन्छ कि अपरेसन गरेर।
एकजना त होला नि,
अहिले धेरै जसो यहाँनिर त्यस्तै बालबालिका आइरहेको छ। हामीले पनि म 5 नम्बरबाट पनि कति 5-6 जना लिएर आएको छु, त्यस्तै त्यस्तै।
जस्तै अहिले तपाईँहरूलाई निःशुल्क खुट्टा यस्तो लगाइदिरहेछ होइन, अब कस्तो लागिरहेछ तपाईँहरूलाई?
हामीलाई राम्रो लागिरहेछ।
भन्नाले तपाईँहरूले आफ्नो छोरोको खुट्टा चाहिँ उपचार गरेर आफैले उपचार गर्न सक्नुहुन्न थियो?
सक्नु हुँदैन थियो हामीले, किन गरिब छौँ हामी, कहाँबाट खान, कमाएपछि त खाने हो, र कमाएन भने के खानु र भनेर सकिँदैन थियो। अब त्यसै हुन्थ्यो नानीको खुट्टा। तर आएको छ अब शिविरमा त अहिले गरिरहेछन् उपचार, हामीलाई पनि खुसी लागेको छ।
तपाईँको छोरो कति वर्षको भयो?
अहिले 9 वर्षको भएछ।
9 वर्षको छोरोको ट्रिटमेन्ट गरिरहनु भएको छ।
हजुर।
हाम्रो लामो प्रोसेस हुन्छ। पहिला अब हामीले यसरी प्लास्टिक उसलाई चाहिँ अब कास्टिङ गर्छौँ होइन, यो चाहिँ कास्टिङ भयो। अनि यसपछि चाहिँ हामीले अब मोडिफाइड गर्नुपर्ने हुन्छ होइन, उनीहरूको कुनै डिफर्मिटी हुन्छ, हो त्यो डिफर्मिटीहरूलाई करेक्सन गर्नुपर्ने हुन्छ। अनि करेक्सन गरिसकिसकेपछि अनि त्यसपछि हामीले फेरि त्यसलाई योभन्दा बाहिर अनि एउटा फर्म बनाउँछौँ। अनि हो त्यो फर्मलाई चाहिँ फेरि उसको खुट्टामा लगाइदिन्छौँ। अनि मात्रै
अनि मात्रै यो खुट्टो जब त्यतिखेर मात्रै रेडी हुन्छ।
अनि त्यसपछि रेडी हुन्छ। अनि बच्चालाई ट्रायल गर्छौँ। अनि फिट भएपछि अनि
जस्तै उहाँहरूको अभिभावकले आफै यो खुट्टा लगाउँदा चाहिँ कति कस्ट लाग्न जान्छ?
अहिले हाम्रो हस्पिटलमा त यसको प्राइस एकदम सस्तो छ होइन, हाम्रो 780 रुपियाँ छ हाम्रो यसको।
हजुर, बाहिर किन्दा अरू अस्पतालमा?
बाहिर त अरू अरू ठाउँमा चाहिँ अब यसलाई 7000 8000 भन्दा पर्छ।
यो दिएको बुझ्नुभयो होइन? यो लगाएन भने यसो मुठी भइरहन्छ, पछि उसले केही गर्नै सक्दैन। त्यसलाई मुठी खोल्नलाई भनेको यसो छ नि त होइन? अनि यसरी गरेर हेर्नु त, यसो लाउने ट्याक्क बुढी औँलाले चाहिँ यसरी फर्किनुपर्छ, यहाँनिर हुनुपर्छ है। अनि औँलाहरू यसरी दबार्न नदिने, कमजोर छ नि त होइन, यसरी अनि पक्नुहोस् कृपया। अनि यसो गर्ने, यो जहिले पनि इलास्टिक ब्यान्डेज भन्छ हौ, जहिले पनि बेर्नुभन्दा अगाडि यसरी राख्ने, गोलो पार्ने, अनि त्यसपछि आरामले हेर्नु त ठ्याक्क केही नगर्ने, यसो चक्क गुडाए जस्तो। अनि औँलाको त्यो टुप्पो चाहिँ देख्नुपर्छ है, धेरै पनि नकस्ने,
यी टुप्पा देखाइ पर्छ क्या।
धेरै पनि नकस्ने ल, ठिक्क।
आवाज सुनबी ना, आवाज सुनाए तो कि आवाज सुनबी तो हाथ ऊपर कर दिए। हाँ, नीचा कर। जखने आवाज सुनबी ना तखन हाथ ऊपर करे, फिर नीचा। कम्ती नहीं छो, नीचा कर, नीचा छो अखने नहीं छो, अखने छो नहीं छो।
हामीले अब 9 दिने हाम्रो 20वटा वार्डलाई चाहिँ कभर गरेर चाहिँ 9 दिन हामीले स्वास्थ्य शिविर राखेको थियौँ, स्वास्थ्य जाँच शिविर, जसमा चाहिँ हाम्रो छैटौँ दिनसम्म, हजुर छैटौँ दिनसम्म चाहिँ हाम्रो 978, 978 जना चाहिँ हामीले उहाँलाई चाहिँ स्वास्थ्य जाँच गरेछौँ। तीमध्ये चाहिँ विशेष गरेर विभिन्न प्रकारका अपाङ्गताहरू छन्। कोही चाहिँ अब आँखादेखि लिएर होइन, दुइटै आँखा नभएका, कसैको खुट्टा नचल्ने, अनि यस्तोसम्म बालबालिका आएको छन् कि जसको चाहिँ खुट्टा औँला नै छैन, खुट्टा पनि मा पनि छैन, हातमा पनि चारवटा औँला भएको पनि त्यस्तो पनि आएको छ। र जसको चाहिँ अब अलिकति खुट्टाहरू लुज होइन, हातहरू लुज छ भने त्यस्तोलाई चाहिँ फिजियोथेरापीहरूको प्रोसेसहरू हामीले सिकाइरहेछौँ। र जसको हात खुट्टा बाङ्गेकाहरू पनि आएका छन् बालबालिकाहरू, जुन चाहिँ यस्तो क्रस भन्छ के भन्छ त्यसलाई चाहिँ मलाई लाग्छ यता फर्केका, त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ 24 हप्ता हुँदो रहेछ उहाँहरूको उपचार। HRDC मार्फत चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ उपचार गरिरहेछौँ। र अब जुन अपाङ्गताहरू भएकाहरू आउनुभएको छन्, उहाँ धेरै प्रकारका अपाङ्गताहरू चाहिँ आएको छ। बालबालिकाहरूले चाहिँ विशेष त्यो बालबालिकाहरूमा चाहिँ विशेष हामीले खुट्टाको जुन चाहिँ बाङ्गेका खुट्टा, कसैको औँला नभएका त्यस्ताहरू चाहिँ हामीले देखिरहेछौँ। अब हामीले 1800 अनुमान गरेको थियौँ। खासै हाम्रो एक्चुअल डाटा चाहिँ 1300-1400 नै आएको थियो र पनि छुटेका छन् होला तथ्याङ्क भनेर हामीले 1800को अनुमान गरेको थियौँ। छुटेका चाहिँ अब छन्। अब वार्ड नम्बर 3मा हामीले गेस गरेको हाम्रो 83 जना थियो भने त्यसमा हाम्रो 50 जना मात्रै उपस्थित भएको छ त्यसैमा। र अन्यमा चाहिँ हामीले तथ्याङ्क अनुसार चाहिँ त्यति छुट चाहिँ भएको छैन अहिलेसम्म हेर्दाखेरि। अब हिजो नै हाम्रो 17-18मा त 172 जनालाई हामीले चाहिँ सेवा दियौँ, जुन चाहिँ हाम्रो एक्चुअल डाटा हाम्रो 172 जना नै थियो। यसरी चाहिँ भएको छ।
पुरै तराई भेल छ होइन। यो अब त्यति साह्रो शिक्षित मान्छे नभएको छ, यहाँ भएको छैन यहाँ खास होइन। अब यो चौधरी समुदायमा र यहाँदेखि अब के छ भनेदेखि अलिकति अब टाढो अलिकति केदेखि आर्थिक पनि कमजोर भएको छन् धेरै यहाँ होइन। अब यसले गर्दाखेरि यहाँ अलिकति गर्न सकेको छैन। तर अहिले जुन यो नगरपालिकाको यहाँ वडामा सञ्चालन गरेको छ अहिले होइन, त्यसको लागि चाहिँ राम्रो हो, यो धेरै राम्रो गरेको छ। अहिले हामीले पनि सेवाहरू पाउँदैछन् अहिले होइन, सेवा राम्रो राम्रो सेवा पाउँदैछ। अब त्यसको लागि हामी पनि बजेट अब होइन छुट्याउँदैछौँ अब होइन। अस्ति पनि छुट्याएको थियौँ अपाङ्गताको लागि भनेर छुट्याएकै छ, उसमा पनि दिएका छौँ होइन। अब त्यसमा चाहिँ अब राम्रो गर्ने भन्दैछौँ हामीले होइन, वडालाई पनि अब सुधार गर्ने भन्दैछौँ।
जन्मजात समस्या हो होइन। उसको यो समस्यामा यो खुट्टामा हेर्नुहुन्छ भने औँलाहरू पुरै आएको छैन, यहाँ पनि त्यस्तै छ। उसको हात हेर्नुहुन्छ भने हातमा पनि चारवटा मात्र औँला छ है। अब यसमा हेर्नुहुन्छ भने यसमा हाम्रो यो घुँडाभन्दा तल दुईवटा हड्डी हुन्छ खुट्टाको, तर दुईवटा हड्डीमा उसको एउटा मात्र हड्डी छ, यहाँ नि एउटा मात्र हड्डी छ है। यो पाँचवटै औँला आउन कस्तो हुन्छ भने दुईवटा हड्डी आउँछ भने त्यो हड्डी एउटा औँला पलाउने है। यहाँ एउटा मात्र हड्डी छ उसको, एउटा औँला पनि पुरै छैन। एउटा त्यो समस्या भयो। अब अर्को समस्या भनेको उसको यो उसलाई उभाएर हेर्ने हो भने उसको यो घुँडा बाङ्गो पनि छ, भित्रपट्टि गएको छ, हो भित्रपट्टि गएको छ। अब त्यसको अब अहिले त खासै ऊ उभिएर हिँडेको पनि छैन होइन। अब अनि फेरि लेन्थमा पनि यो छोटो यो लामो छ, त्यो हिँड्दा उसलाई समस्या हुन्छ। अहिलेसम्म हिँडेको छैन अरे। अब उहाँहरूलाई उभिन्छ होइन। अब हामीले के प्लान गरेको छौँ भन्दाखेरि उहाँ एउटा अर्को के हुन्छ भने जुत्तामा उसलाई कुन चाहिँ जुत्ता कम्फर्टेबल हुन्छ, किनभने नर्मल जुत्ता त अलिक गाह्रै हुन्छ उसलाई होइन। अब हो हुन्छ, जुन जुत्तामा कम्फर्टेबल हुन्छ त्यो जुत्तामा चाहिँ हामी सोल थपेर दिन्छौँ। सोल अब कति 3 सेन्टिमिटर जति छोटो छ, 3 सेन्टिमिटरको सोल बनाएपछि खुट्टा बराबर हुन्छ। बराबर भएपछि हामीले अहिलेको लागि भन्दा अहिले हामी अलि हिँड्न सिकाउँछौँ। अनि त्यो पछि अब पछिको प्लान भनेको अब पछि बढ्दै गएपछि झन् छोटो, झन् छोटोपन लामोपन त्यो बढ्दै जान्छ। अनि त्यसपछिको लागि हामीले अब हेर्दै जाने हो। अब अरू प्लान भनेको यो खुट्टा नै उयो गरेर एउटा कृत्रिम खुट्टा पनि दिन सकिन्छ दाहिने बेला, किनभने यसले चाहिँ टेक्न सक्छ, हड्डी छ यहाँ, उसमा त हड्डी पनि छैन खास भन्ने हो भने।
त्यस्तो बनाउँदैन है।
यसमा यसमा खासै हड्डी छैन, एउटा मात्र छ कि यो औँला हो।
यसमा हड्डी पनि छैन है?
त्यो यो औँला त पछि त गाह्रो हुन्छ नि त, यता केही पनि छैन कि, त्यही हो।